छन् भन्दै अब म आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरूलाई। केही समय अघि हामीले बझाङको चैनपुरमा वादी समुदायको दुःख कष्ट देखाएका थियौँ। शिक्षा, स्वास्थ्य, रोजगारी केही नभएका उनीहरूको छानो समेत थिएन। वादी समुदायको स्थायी बसोबासका लागि जनता आवास कार्यक्रमले 2,50,000को लगानीमा र जयपृथ्वी नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष दलबहादुर विष्टले बाँकी रकम थपेर वादी समुदायलाई बस्नका लागि दुईवटा पक्की भवन निर्माण गरिदिएका थिए। तर साहुहरूको ऋण तिर्न नसकेका कारण उनीहरूको घरमा तालचा लागेको थियो। साहुहरूले तालचा लगाएका थिए। वडा अध्यक्ष सहित केही व्यक्तिहरूको प्रयासले र हाम्रो रिपोर्टको पनि सायद केही प्रयासले अहिले भने वादी बस्ती व्यवस्थित भएको जानकारी हामीलाई प्राप्त भएको छ। बझाङ चैनपुरका वादीहरूले दैनिक जीवनमा आइपर्ने यावत समस्याहरू, यी जति पनि समस्याहरू थिए त्यसबाट मुक्ति पाएको आभास मिलेको छ। बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले बझाङको चैनपुरमा रहेका वादी समुदाय स्वास्थ्य, शिक्षा, रोजगारीबाट निकै पछि परेको, गर्मीमा छाया र वर्षामा ओत लाग्न पनि मुस्किल रहेको अवस्थाबारे रिपोर्टिङ गरेका थियौँ। टहरामा बसिरहेका उनीहरूको घरभित्रै नालीको फोहोर पानी आएको देखायौँ।
यहीँ खाँदा हामी 3 साल भइगयो यहीँ बसेका। अब घर अब कहिले बनिने हुन् त्यो थाहा थियो हजुर। अब यहीँ बसेका हौँ हामी, यहीँ खाना नै यही चुला, यहीँ चुला न केही छ, न दाउरा खान, न खाना लागि गाँस न कबार छ।
यो पीडा मुन्डाहरूमा छैन हाम्रा, केही दुःख मेरो छैन, केही छैन। नाना 4-5 वर्षका बालबच्चा हामीले पालिबाट बसेका हौँ।
वादी समुदायको स्थायी बसोबासका लागि भवन तथा शहरी विकास डिभिजन कार्यालय बैतडी अन्तर्गत जनता आवास कार्यक्रमले 2,50,000को लगानीमा र वर्तमान जयपृथ्वी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुर विष्टले बाँकी रकम थपेर वादी समुदायलाई बस्नका लागि दुईवटा पक्की भवन निर्माण गरिदिएका थिए। घर भए पनि साउको ऋण नतिरेको कारण उनीहरूलाई घरमा बस्न दिइएको थिएन। साउले घरमा तालचा लगाएका थिए। कतिसम्म भने दिनभरि मागेर ल्याएको खानेकुरा पनि साउले लगिदिन्थे। बनाएको भवनको अवस्था पनि दयालाग्दो भइसकेको थियो। हामीले कार्यक्रम सिधा कुरा जनतासँगमा वादी समुदायको पीडाको रिपोर्ट प्रसारण गरिसकेपछि अहिले वादी समुदायको दैनिकमा परिवर्तन आएको छ। सामान्य पानी पर्दा चुहिने र घाम लाग्दा पोल्ने छानो भएको सानो झुपडीमा बस्दा आएका वादी समुदाय अहिले रङ्गिएको पक्की घरमा बस्न थालेका छन्। सामान्य झुपडीमा रात काटिरहेका वादी समुदायको समस्यालाई लिएर जयपृथ्वी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुर विष्ट हाम्रो कार्यालयमा समेत आएका थिए। कार्यक्रम प्रसारण भएपछि सोही नगरपालिकाले 8,40,000 रुपियाँ बजेट विनियोजन गरेको छ भने स्वयं वडा अध्यक्षले पनि आफ्नो लगानीमा वादीलाई सहयोग गरेका छन्। अहिले वादी समुदायमा वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुरले आफ्नै लगानीमा वादीहरूको आँगनमा नै 24 घण्टा आउने खानेपानीको व्यवस्था गरिदिएका छन्। अहिले बझाङ चैनपुरका वादीहरूले दैनिक जीवनमा आइपर्ने आवत समस्याबाट मुक्ति पाएका छन्। अहिले पक्की घरहरू रङ्गिएका छन्, सफा चर्पी, बाथरुम र खानेपानीका धारा अलग अलग छन्। कार्पेट खटिया ओछ्याइएका कोठाहरूमा ग्यास चुल्हा र पङ्खाहरू, आँगन सफा चिटिक्क सहित उज्यालोले बस्ती झलमल छ। हाम्रा दुःखका दिन गए भन्छन् अहिले स्थानीय वादी समुदायहरू।
ओढ्ने ओछ्याउने पायौँ, चामल पायौँ, ग्यास पायौँ, खटिया पायौँ।
अब आजभोलि हामी सभा बिस्तर ठापा लाग्दा सभा बेड बिस्तर पाउँ, सभा चामल पाउला रे दसैँका बेला पोका पाउना हो। अझ घरबाट पनि राम्रो आउने व्यवस्था पनि ग्यास चुल्हा हालिदियो, त्यो पनि व्यवस्था राम्रै छ। केटाकेटी पनि बढिया अरे भनेर।
हाम्रो बालबच्चाले खान पायो, लाउन पायो।
घर निर्माणका लागि नेपाल सरकारको जनता आवास कार्यक्रम अन्तर्गत 18,36,000 रकम उपलब्ध भएको थियो। यो रकमले दुईवटा आठखुटे भवन निर्माण भए, तर बाँकी 4 परिवारको लागि वडा अध्यक्ष दलबहादुर विष्टले 13,32,000 रुपियाँ वडा अध्यक्ष आफैले सहयोग गरेर वादीका दुईवटा पक्की घर निर्माण गर्न लाग्नु भएको छ।
गरिबसँगै लागेको मान्छे म यी गरिब मात्र होइन, मैले प्रत्येक जनता आवासका घर बन्नेवालाई 5-5 कट्टा सिमेन्ट दिएको छु। त्यो तपाईँहरूले सुनेको छैन होला, बुझेको छैन, प्रत्येकले बुझ्नुहोस् कति सहयोग छ यो घरमा वडा अध्यक्षको भने एक घर बराबर 5 कट्टा सिमेन्ट दिएको छु मैले। म एउटा गरिब यो अवस्थामा आफ्नो आर्थिक हैसियतमा यो पुगिसकेपछि म यो गरिब फर्केर हेर्नुपर्छ भनेर।
स्थानीय तहको निर्वाचनमा आफू निर्वाचित भएमा सरकारबाट प्राप्त हुने कुनै पनि सेवा सुविधा नलिने घोषणा गरेका विष्टले आफूले पाउने करिब 15 लाख रुपियाँ आफू पढेको विद्यालय सत्यवादी मावि भोपुरमा केपी फाउन्डेसन निर्माण गरी छात्रवृत्ति वितरण गर्ने घोषणा गरेका छन्।
दर्शक महानुभावहरू, दूर दराजको बझाङ अनि त्यहाँका पनि वादी समुदाय, तिनको समस्या, तिनको पीडालाई हामीले हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गर्न पायौँ र त्यो समस्या प्रस्तुत गरेसँगै केही समय, केही महिना नबित्दै त्यो मुहारहरूमा, त्यो बस्तीमा खुसी छाएको छ। यो हाम्रो लागि साँच्चै नै गर्वको विषय हो। स्वदेश र विदेशका सहरहरूका रमझमका दिन रातहरू देखिरहेका हामीलाई दूर दराजका गाउँका समस्याहरू त्यति थाहा नहुन सक्दछ, तर प्राथमिकतामा त हामीले तिनै आवाजविहीनहरूलाई राख्नु पर्दछ जसको आवाज केन्द्रसम्म पुग्दैन। र यहाँ मैले विशेष धन्यवाद दिनुपर्दछ दलबहादुर विष्ट जो वडा अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो समेत लगानी लगाउनु भएको छ, आफ्नो घरबाट समेत पैसा दिएर यो कार्य सम्पन्न गर्नमा तदारुकता देखाउनु भएको छ। उहाँलाई धन्यवाद दिन म कुनै पनि कन्जुसाइ नगर्न चाहन्छु र यस्ता विषयहरूलाई कार्यक्रममा प्राथमिकताका साथ प्रसारण गर्ने कोसिस हामी गर्नेछौँ। हामी चाहन्छौँ कि देशैभरिका विभिन्न ठाउँका रिपोर्टहरू प्राप्त होऊन् र त्यहाँका समस्याहरू राष्ट्रिय टेलिभिजनबाट प्रसारण होऊन् र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराई त्यसको समाधान गर्ने सहयात्री हामी बन्न सकौँ, त्यो पुल हामी बन्न सकौँ। यही प्रयास स्वरूपको यो कार्यक्रमलाई निरन्तरता।